सहकारी मन्त्रालय अन्तर्गत हाम्रो अहिले माघसम्म साउन 1 गतेदेखि माघसम्मका कार्यक्रमहरू चाहिँ पहिलो चौमासिकमा धेरै कम कार्यक्रम भयो।
किसान किसानको नेपाल क्रेडिट लाइनको मेरो आफ्नो मेरो काम नलेज जब किसान व्यवसाय हुन्छ त्यतिखेर हामी मलाई मैले पैसा आउने एउटा सरकारले चाहिँ ट्रकका हिसाबले गर्दाखेरि आउँछ।
त्यो किनभने अफिस खडा गर्दै त्यो ज्ञान केन्द्रहरू जिल्लामा पहिला स्थापना गर्ने, त्यहाँ कर्मचारी पदस्थापन गर्ने गर्दा करिब करिब कार्तिक महिना सकिएको धेरै खर्च भएन, धेरै कार्यक्रम पनि सञ्चालन हुन सकेन।
किसानले सबै अगाडि बनाइदिएर सरकारले भन्छ, सरकार गभर्मेन्टको पोलिसी लेखेको छ, राम्रो पोलिसी छ, र क्लियर सरकारले सबै कुरा बनायो।
अब मङ्सिरदेखि यता कार्यक्रमहरू हाम्रो अलिक तीव्र रफ्तारमा।
अभूतपूर्व यहीबाट गएर।
यो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय प्रदेश अन्तर्गतको मन्त्रालयको अब यो चालु आवा 2075-76 मा पहिलो चौमासिकमा हाम्रा कार्यक्रमहरू धेरै कम हुन गए। त्यसको कारण चाहिँ ज्ञान जिल्लाहरूमा ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा विज्ञ केन्द्रहरूको स्थापना र त्यहाँ कर्मचारीहरू पदस्थापन गर्दा अलि ढिलो कर्मचारी आउने क्रम ढिलो भएकोले, केन्द्रबाट आउने क्रम ढिलो भएकोले कार्तिक महिनासम्म धेरै कम कार्यक्रम सञ्चालन भयो र खर्च कम भयो। तर मङ्सिरदेखि यता चाहिँ हाम्रो कार्यक्रमहरू अलिक तीव्र रफ्तारमा सञ्चालन भइरहेछ र खर्चको पनि अलिक बढेर गएको छ। यो वर्ष हाम्रो मन्त्रालयको कुल बजेट चाहिँ 1 अरब 53 करोड 5 लाख 57 हजार बजेट विनियोजन भएकोमा चालुतर्फ किसानहरूलाई कार्यक्रम दिने, कर्मचारी तलब भत्ता सबैमा गरेर 1 अरब 38 करोड 5 लाख 9 हजार छुट्याएको थियो। त्यसमा चाहिँ अहिलेसम्म आएको हाम्रो खर्च चाहिँ 4 करोड 51 लाख 50 हजार मात्रै भएको छ। र मुख्य कार्यक्रमहरू सम्पन्न गरेका कार्यक्रमहरूमा हाम्रो यो विशेष गरी गहुँको अब यो सिजनल हुन्छ हाम्रो कार्यक्रमहरू, गहुँको बिउ चाहिँ धेरै वितरण भएको छ अहिले लगभग 80 लाखभन्दा बढीको, लगभग झन्डै 1 करोड जति नै भनौँ न। विभिन्न जिल्लाहरूले गर्दा हाम्रो 9वटै जिल्लामा थियो कार्यक्रम, तिनीहरूले गर्दाखेरि लगभग 1 करोडको बिउ अनुदानमा गएको छ। र त्यसबाट उपलब्धि चाहिँ 2448 हेक्टरमा चाहिँ गहुँको खेती भइरहेछ त्यही बिउको कारणले गर्दा। र त्यसबाट अनुमानित 10 करोड 50 लाखको गहुँ उत्पादन हुने हामीले अपेक्षा गरेका छौँ, यदि अन्तिमसम्म गहुँ पाक्ने बेलासम्म मौसम राम्रो भइरह्यो भने। र अर्को हाम्रो कार्यक्रम अलिकति ठुलो चाहिँ पहाडी जिल्लाका 1300 घर परिवारलाई र अरू किसानहरूलाई समेत गरेर 96,000 बिरुवाहरू हिउँदे फलफुलको, विशेष गरेर ओखर र स्याउका बिरुवाहरू र किवीका बिरुवाहरू गरेर 96,000 बिरुवाहरू चाहिँ बाँडिएको वितरण गरिएको छ। र त्यो वितरण गर्दाखेरि यसले 750 हेक्टरमा हिउँदे फलफुलको क्षेत्र चाहिँ विस्तार हुन गएको छ। अर्को यो आलुको लागि आलुको थारू आलु चाहिँ कैलाली र कञ्चनपुरमा विशेष धेरै अलिकति स्वादिलो भनेर धेरै मन पराउने, यो चाहिँ 288 परिवारको लाई सहभागी गराई 29 हेक्टरमा बिउ उत्पादन कार्यक्रम सञ्चालन गरेको छ। र यसको आलु उत्पादन हुन्छ 435 मेट्रिक टन उत्पादन हुने लक्ष्य राखिएको छ हाम्रो। र त्यसबाट 2 करोड 17 लाख रुपियाँ आम्दानी हुने चाहिँ अपेक्षा गरेको छ। त्यो अब 1-2 महिनाभित्र त्यसको आलु उत्पादन चाहिँ भइसक्छ। अर्को हामीले यो वर्ष सञ्चालन भइसकेको चाहिँ च्याउको अलिकति नमुना बनाउनको लागि त्यो टहराहरू हामीले त्यो टहरा चाहिँ त्यो 20वटा टहराहरू यो बर्दगोरिया गाउँपालिकामा 10वटा र डोटीको जोरायल गाउँपालिकामा 10वटा गरी 20वटा चाहिँ एउटा क्लस्टरमा हामीले चाहिँ च्याउको घरहरू बनाएको छ। र त्यहाँबाट चाहिँ के छ भने एउटा व्यावसायिक उत्पादन कसरी गर्ने भन्ने किसानहरूले सिक्ने, उनीहरूलाई तालिम दिने, ड्रम उनीहरूलाई घर बनाउन 50% किसानहरूलाई विषादीबाट रोग किराबाट बालीलाई बचाउनको लागि 108वटा स्प्रेयरहरू हाम्रो कृषि ज्ञान केन्द्र मार्फत वितरण भइसकेको छ। र 72वटा एप्रोन, त्यो विषादी छर्दा सुरक्षित हुनलाई लगाउने 72वटा एप्रोन पनि बाँडिसकेको छ भने प्राङ्गारिक मलको मात्रा माटो बढाउनको लागि 150 मेट्रिक टन चाहिँ प्राङ्गारिक मल वितरणमा गइसकेको छ।
हाम्रा प्रदेशका मुख्य सञ्चालन गर्नुपर्ने ठुला हामीले अलि गौरवका रूपमा हेरेका ती अन्य के कार्यक्रमहरू छन्, ती कार्यान्वयनमा गए कि गएनन् त्यस्तो?
त्यो कार्यक्रमहरू ठुल्ठुला एउटै कार्यक्रमहरू 6 करोड 7 करोड 8 करोडका भएका चाहिँ त्यो कार्यविधि बनाउनु पर्ने भएर कार्यविधि बनिसकेका छन् अहिले। र ती कार्यविधि भएपछि अहिले सूचना जारी भएको छ। एउटा यान्त्रिकरणको लागि हाम्रो 7 करोड बजेटको यान्त्रिकरण कार्यक्रम हो, त्यसको बजेट पनि छ र कार्यविधि तयार भइसकेको कारणले गर्दा हामीले किसानहरूबाट कति कति कुन कुन उपकरण कसलाई चाहिन्छ भन्ने माग सङ्कलन भइरहेछ र किसानहरूले त्यसको दर्ता गरिरहनु भएको छ।
अर्को हाम्रो उखुको कार्यक्रम लगभग 1 करोडको हाम्रो बिउ अनुदानमा दिने कार्यक्रम छ, 50% अनुदान। त्यसमा किसानहरूले माग सङ्कलन भइसकेको छ र हामीले बिउ आपूर्तिकर्ता पनि छनौट गरिसकेका छौँ, सम्झौता भइसकेको छ। र अब एक हप्ता पछाडि हामी त्यसको यो पानी पर्न छोडेपछि बिउ चाहिँ किसानहरूलाई बिउको कुपन दिन्छौँ र किसानहरूले बिउ आफू आफूले तोकिएको स्थानबाट लिएर जान सक्नुहुन्छ। भने अर्को हाम्रो यो शीत भण्डारको लागि 8 करोड बजेट छ। शीत भण्डार तथा राइपनिङ च्याम्बरहरू बनाउनु त्यसको कार्यविधि हामी निर्माण गर्दैछौँ। र अहिलेसम्म अनि सहकारीहरू मार्फत कृषि उत्पादनमूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि त्यसलाई अब फाइनल रूपमा यो फागुनभरिमा हामी त्यसलाई छनौट गरिसक्छौँ र वितरणको चैतको पहिलो हप्तासम्म हामी उनीहरूलाई दिने अनुदान रकम उपलब्ध गराउन सक्छौँ केही उसको काम गर्नको लागि। अनि अर्को मासुको पसलहरू सुधार कार्यक्रमहरूको जिल्ला कृषि भेटनरी तथा पशु सेवा विज्ञ केन्द्रबाट सूचनाहरू जारी भएर कतिपय जिल्लामा छनौट माग सङ्कलन भई छनौट पनि भइसकेको छ। छनौटमा किन त्यहाँ प्रतिनिधिहरू हाम्रो मन्त्रालयबाट गइरहनु भएको छ, छनौट भइसकेको छ भने कतिमा हुने प्रक्रियामा छ। ती अलि ठुला कार्यक्रमहरू हो तिनीहरूको।
अहिलेसम्म कार्यविधि नबनेकाले ढिलाइ हो, अब चाहिँ तीव्रतामा आउँछ भन्नुहुन्छ।
अब सबै कार्यविधिहरू हामीले पुस महिनामा बनायौँ। अधिकांश कार्यविधि स्वीकृत भएकोले त्यसले नभएर अगाडि गर्न काम गर्न गाह्रो भएको थियो होइन। र यो माघ महिनामा सबै माग सङ्कलनदेखि लिएर अब छनौट प्रक्रियामा अहिले सबै फागुन महिना चाहिँ छनौट प्रक्रिया र त्यसको अनुदान वितरण कार्यक्रम त्यो छनौटमा परेकाहरूलाई दिने चाहिँ ऊ छ हाम्रो। अधिकांश हाम्रो कार्यविधिहरू पौष महिनामा तयार भए। हामीले अहिलेसम्म 8वटा बनाएकोमा 7वटा पहिला बनाएको थियो भने बाँकी 7वटा चाहिँ एउटा पहिला बनाएको थियो भने 7वटा चाहिँ पुस महिनामा हामी पुस र माघमा सम्पन्न कार्यविधि तयार गरेका छौँ।